कमल, यो कमलको एउटा बेहोरा नभएको यो यसलाई छोडिहाल है, यसलाई छोडिहाल। यसको एउटा एउटा बेहोरा नभएको सानेको बाउको लागि त्यसको बुढा पनि छोडेको। अहिले तिमी यस्तो कन्या केटाले त्यो अर्काको बुढीलाई स्वीकारिरहेको छौ र पनि अझै सानेको बाउलाई ताक्दै हिँड्छ। अहिले यो भुँडी बोकेको पनि तिम्रो होइन होला, सानेको बाउको होला। मैले जङ्गल जङ्गलमा हिँडेको देखेको।
मैले यसलाई सम्झाएको कुकुरलाई, यसको दिमागमा पो त गु भरिएको छ, कहाँ बुझ्छ त नि? यति सम्झाएको मैले यसलाई। मेरो पोइसँग लाग्छस्, भन्छस् मेरो सौता।
कस्तो सपना देखेको, यो सपना विपना भयो भने म कसरी सहनु? हे भगवान्, म के गरौँ अब? कमल, उठ्नु न,
के भयो?
उठ्नु न,
के भयो? सपना बिग्रियो?
हामी पहाड जाउँ न, यो गाउँमा नबस्नु कि अब।
किन, के भयो र?
म यहाँ बस्नु मनै छैन, जाउँ न।
ल, यस्तो बेलामा धेरै नसोच, पेटभित्र भएको बच्चालाई असर पर्छ। म आमासँग भरे कुरा गर्छु, तिमी अहिले सुत। ल, म कुरा गर्छु।
आज आमालाई सपनामा देखेको थिएँ।
को आमा?
को आमा र? मलाई जन्म दिने आमा के, मेरो आमा।
ए के देख्यौ? त्यही त होला नि, तेरो एक नम्बरको ठगुई अल्छेनी बुढी मेरो छोरा मेरो नातिलाई बेसरी दुःख दिएर काँचै निलिसक्यो भनेर भन्दै गरेको देख्यौ होला होइन? मैले थाहा नपाएको र तिम्रो आमा कस्तो छ भनेर।
त्यसो नभन है, सौतेनी आमा होइन नि, मेरो खुद जन्म दिने आमा पो हो त। त्यसो भन्यो भने मलाई चित्त दुख्छ नि फेरि। कुरा गर्छ। ल चिया आफै खाऊ।
उसको आमालाई केही भन्नु नआउने, चित्त दुख्ने, अनि उसले माया गरेर लिएको म बुढीलाई भन्दा चाहिँ तिमीलाई केही नहुने? मेरो सासू कस्तो छ मलाई थाहा छैन? सानेको आमाले भनेको जस्तो 2-4 वर्ष 2-4 दिन पालेको यसो भात दिएको कुकुर बिरालोको त माया लाग्छ। म त 19-20 वर्ष सँगै बसेको बुहारी पो हो त भन, कस्तो अलिकति माया दया नआउनु। उसको आमालाई केही भनिदिनु हुँदैन। ऊ नाक दुखेर चिया पनि फ्यालिराखेर गयो। शङ्खुवासभाको सक्खर हालेको सस्तो चिया हो। सासूको नाम लिने बित्तिकै जिउ चिलाइहाल्यो हौ। एलर्जी एलर्जी ननुहाइ भएन।
ओइ, अब नि सौता सहन नि तयार हु त। अनि कहाँ हिँड्न लागेको? यहाँ कुरा सुन्न, यहाँ कुरा सुन त, कहाँ जान लागेको?
हेर्नु आमा, यदि मेरो भागमा यहाँ भगवान्ले छैटीमा तेरो सौता आउँछ, सौता सहेर बस्नुपर्छ भनेर लेखेको छ भने आओस् न त नि।
मलाई जस्तो नि सजिलो छैन सौतासँग लडेर खान। सासूलाई पो हेपेर मुख प्याटाट्याटा चलाएर सजिलो भयो त, सौतासँग त गाह्रो छ त।
लु हुने ठाउँमा म पेटेटै मुख चलाउँछु, नहुने ठाउँमा त त्यसरी बोलेको पनि छुइनँ म।
छोरा मान्छे नि बाहिर चर्ने बानी भयो भने फर्काउन गाह्रो हुन्छ। त कसरी मुख चलाउँछस् यस्तो मेरो छोरालाई? प्याटाट्याटा मुख चलाएर कसरी मुखमुखै लाग्छस्? त्यही भएर आज तेरो अवस्था यो हुँदैछ।
एक्लै गरी पनि खानु सक्छु क्या, त्यति साह्रो हिम्मत पनि हार्दिनँ, हिम्मत छ अझै, म एक्लै गरेर खान्छु।
भो, त्यति सजिलो कुरा नगर के तैँले।
छोरी मान्छे जब एक्लै हुन्छ नि, यही समाजले भोलि नि यति कुरा काट्छ नि, यति कुरा काट्छ, औँला उठाउँछ क्या, यो यस्तो हो भनेर।
मेरो अझै पनि हिम्मत छ, बिना गल्ती बिना कारण औँला उठायो भने भाँचिदिनु मैले पनि जानेको छु।
तेरो पहिले नि अर्की हेरेको छ अरे कि? अब मलाई त जुनै भए पनि के भएर, छोराले ल्याएको बुहारी नै हो, स्वीकार्नै पर्छ। मैले त
हाँस्दै खुसी हुँदै भित्र आउनु न अनि नयाँ बुहारी।
तेरो बेउराले हो यो त ल्याउनु परेको। मैले तँलाई आजसम्म कुनै रिस पनि गरेको छैन, कुनै तँलाई नराम्रो गरेको पनि होइन। तँलाई यो मैले भनेको नि अर्जापेको हो, रिस नमान तैँले, यो तेरो कारणले हो, तेरो बेउराले गर्दा आज तैँले यो दिन भोग्दैछस्। मलाई भन्न पाउँदिनस् तैँले यसरी।
माइजू, माइजू,
हजुर भान्जा,
यी मासु मिठो पकाउनु त मासु।
मेरो अलिकति काम छ कि भान्जा, म गएर आइहाल्छु ल। कराई तताउँदै गर्नु ल भान्जा।
कता जाने हो माइजू?
होइन आइहाल्छु क्या, म आइहाल्छु, कराई तताउँदै गर्नु।
म त माइजू कराई मात्रै बसाउँछु नि, छिटो आउनु है।
बुढा, आज फर्किँदाखेरि चाहिँ पैसा लिएर आउनु है।
कहाँबाट ल्याउनु?
काम गरेको ठाउँबाट नि हो।
ल, काम गरेको ठाउँबाट भन्ने बित्तिकै पैसा दिन्छ नि। अस्ति ल्याएर दिएको थिएँ त 20,000 रुपियाँ, के गरिस् त्यो पैसा?
ल, अनि स्प्राइट कोक राखेको चाहिँ अनि त्यसको पैसा तिरेने हौ, अझै तिर्न बाँकी छ त्यहाँ डिलरलाई।
लो, धेरै जान्ने चाहिँ नभए त फजुल खर्च गर्न थालेकी छेस् जस्तो लाग्दैछ आजकल। अनि दोकानबाट कमाएको पैसा चाहिँ के गर्दैछस्?
राम राम राम, सत्य साँच्ची मरिजाउँ कि तिमी जस्तो बरु तिमी चाहिँ रक्सी खाएर यताउता गरेर पैसा सकाउँछौ होला कि, आफ्नै घर व्यवहार टाल्दाखेरि पनि यस्तो भन्दाखेरि चाहिँ तिमीलाई पाप लाग्ला है बुढा, पाप लाग्ला।
रक्सी खाँदा चाहिँ कति नै पैसा सकिन्छ हौ। 200-300 रुपियाँको रक्सी खायो भने 3 दिनलाई पुग्छ, त्यति धेरै रक्सी आउँछ। झन् महँगो पर्छ भनेर ब्रान्डेड नखाएको, सस्तो पर्छ भनेर आफ्नै गाउँमा उत्पादन भएकोलाई प्रोत्साहन गरेर गाउँको लोकल खाएको।
थाहा छ मलाई, थाहा छ मलाई। अब एक्लै खाने हो कि दुक्लै खाने हो कि कतिजनासँग खान्छौ तिमी?
लु
पैसा त सकिने भइगयो नि।
नबोले, छैन है मसँग पैसा,
पैसा त चाहिन्छ है, यताउता घर व्यवहार टार्नु पर्ने छ, त्यति 20,000 तिरेर त्यति मात्रै हुन्छ त? आज जसरी भए नि लिएर आऊ है बुढा।
मसँग छैन है, मलाई किचकिच नगर है, म धेरै टर्चरमा खप्न सक्दिनँ नि। उहाँ डक्टरले त बुढीको टर्चर नखप्नु भनेर भनेको छ।
मलाई पनि नखप्नु भनेको छ। कसले भन्नु न, आफ्नै मनले, आफ्नै दिमागले, हातले, सबैले यो जिम्मे सर्र भएर आउँछ।
कसले?
तिमी देख्दा रिसै मात्रै उठेर आउँछौ। अलिकति भन कि मेरो त कुरै मान्दैनौ। अनि
भएर ल्याङ ल्याङ नगर, ल्याङ ल्याङ नगर, जा जा।
म त जाँदिनँ।
जति बेलै पैसा भनेको छ, पैसा भनेको छ, पैसाले चाहिँ के हुन्छ?
के के हुन्छ हुन्छ पैसाले। दोकान केले चलाएछ? पैसाले। पैसा नभइकन केही सामान दिँदै दिँदैन, अनि के गर्नु त नि? चाहिएन पैसा?
ल्याङ ल्याङ नगर न हो, ल्याङ ल्याङ नगर, भयो भयो। अब म माग्छु ठेकदारसँग, अब ठेकदारले दियो भने लिएर आउँछु, दिएन भने त के गर्नु त?
त्यहाँ जसरी भए नि मागेर लिएर आऊ, बुझ्यौ नि? नभए फेरि भात पनि नभेटौला। भात के भन्नु, खोले पनि नभेटौला नि फेरि।
ल ल ल ल,
ल लिएर आऊ है आज चाहिँ जसरी भए पनि। म हिँडेँ किचनतिर।
पैसा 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 पैसा, कति पैसा भन्छन् हौ। अनि कति चाहिँ चाहिन्छ छोरी मान्छेलाई पैसा? मेकअपको लागि लान्छन् कि सामान किन्छन् कि? म त अचम्म पर्छु। हामी त 200-400 रुपियाँ भयो भने नि 2-4 दिन पुर्याएर प्याक हानेर बस्थ्यौँ त हौ। पैसा पैसा चाहिँ नकमाइ भएन। अब केही आइडिया चाहिँ लाउनु पर्यो।
होइन हौ, मेरो इज्जत त एउटा कुकुरको जति पनि छैन त। बुढा यी ला लाउनु खानु, यति त होइन ला खा भनी भन्दिनस्।
तिमी कुन केटीसँग लागेछौ सिधा सिधा भन त मलाई। मैले पनि त मेरो जिन्दगीको बारेमा सोच्नुपर्छ।
यो छोरी मान्छेको जात आफू स्वर्ग गयो भने पनि मेरो बुढा त कहाँ छ भन्दै खोज्दै खोज्दै नर्कमै आउँथ्यो होला। पक्कै पनि मेरो बुढा त कुन चाहिँ केटीसँग नै एकै ठाउँमा तेलमा पकौडा बन्दैछ भनेर।
थाहा छ त नर्कै जान्छु भनेर। भन, नर्क जाने तिमीले त्यस्तो के के काम गरेको छौ मलाई सुनाउ यहाँ।
के खालको हो तिमीहरू हँ? अब जतिसुकै जेसुकै गरे पनि तिमीहरूले आफ्नो गल्ती कसरी लुकाउँछौ, के गर्छौ? गल्ती जति हाम्रै हुन्छ। गफ गरेको होइन कि बुढी, यदि नभएको कुरालाई पनि हो बनाउने प्रतियोगिता राख्नु भने नि यो प्रतियोगिता चाहिँ छोरी मान्छेले नै जित्छ।
यताउताको कुरा गफ नगर कि बुढा, थपक्क भन न कोसँग लागेको छौ।
हेरे बुढी, तँलाई म माया होइन प्रेम गर्छु। मेरो जिन्दगीमा तँ मलाई किसकिस गर कि मन परी भन् कि, तर मेरो जिन्दगीमा नि तँ बाहेक कोही पनि आउने छैन।
माया र प्रेममा चाहिँ के फरक छ हौ? अचम्म के फरक छ मलाई नपुन्काउ है बुढा।
अब धेरै फरक छ नि, मायाले बसेर मुत्छ, प्रेमले उठेर। हेर, यो यत्तिकै रेला मात्रै हो होइन। माया भनेको नि सबैलाई गरिन्छ, तर प्रेम एकजनालाई, र त्यो प्रेम मैले तँलाई गरेको छ।
उस गफ दिन्छ कति न, भात र राइस भने जस्तै नै हो, गफ नदेऊ। अचेल त तिमी त नि बुढा ऊ त्यो संसदहरू जत्तिकै गफ लाउने भइगएको छ।
हेर बुढी, भात र राइसमा पनि धेरै फरक छ।
के फरक छ?
अब हेर, राइस भनेको नाङ्गुत्ते त्यो चामल मात्रै हो, भात भनेको नि पाकेर ठिक्क गाँसमा ल्याएर मुखमा खान लागेको हो, त्यसलाई भात भनिन्छ।
मेरो बुढा त अचेल त नेताभन्दा कम छैन है गफ लाउनुमा। ठ्याक्कै अहिले त्यो संसदहरूले कसरी कुरा बनाएर चाटाक चिटिक बनाउँछ त्यस्तै तिमी संसद भइसक्यौ।
मेरो सभामुख तै होस्, तर म ज्ञानी संसद हो। तैँले पहिले जे गरिस् नि, हाल मैले पनि त्यही गरिरहेको छु। मेरो माननीय सभामुखज्यू, म हजुरकै बाटो हिँडिरहेको छु। माननीय सभामुख कहिलेकाहीँ चुपचापै बसेको राम्रो। उहिले हजुर संसद हुँदाखेरि जे गर्नुभयो, अहिले मैले पनि त्यही त गरिरहेको छु।
भन मलाई, हाम्रो सासूले के भनेको सौता पाउँछस् भन्छ, बुढालाई सोधौ भाषण सुनाउँछ। नबुझेको कि मैले, न छड्के हानेर भनेको कि मेरो बुढाले के भनेको? साँच्चीकै सौतै ल्याउनु आँटो कि मेरो बुढाले, कि सासूले पो मलाई बहकाउनु खोजेको? फेरि बुढा भन्छ त सभामुख ज्यू भन्छ, म त पागल। लु हुँदैन म हाँगेको आमाकोमा जानै पर्छ, त्यसलाई मैले सुनाउनै पर्छ। हाँगेको आमा हो।
दिपिका, ए दिपिका,
के भयो?
हन तिमी किन यस्तो?
हन कस्तो? अस्ति तिमीले नै होइन कुरा लाएर झगडा गर्नु लाएको।
कसम होइन हौ, म त कमलालाई कुट्नु गएछ भनेर नि हतार हतार सानेमालाई बोलाउनु गएको नि, छुट्याउँछ भनेर।
हन फेरि कमलालाई चाहिँ किन कुट्नु नि?
धेरै कुराहरू छ।
कन्सा म चाहिँ मनाङ मुस्ताङ जानु लागेको हो र के त्यस्तो धेरै कुरा छ भन न।
अहिले अलिक भन्न मिल्दैन के?
दक्षिणा तिमी तिम्रो घर जाऊ ल।
ल किन नि हौ?
अनि नभने भए मेरो घर किन आएको? अनि मेरो विश्वास लाग्दैन भने साथी किन बनाएको?
विश्वास त छ कि दिपिका, तर अलिक मजाले मलाई पनि थाहा छैन क्या, त्यही भएर भनौँ कि नभनौँ।
ल दक्षिणा तिमी तिम्रो घर जाऊ ल अब चाहिँ।
यो दिपिका त कस्तो अजिनी छ भने नि हाम्रै देशको नेता जस्तो छ हौ। उसकै कुरा ठुलो, उसकै जित हुनुपर्ने।
ओ सोनियाको मम्मी, बुढी यहाँ आइज आइज, म काममा जान लागेको, एकचोटि तेरो अनुहार हेरेर जानु पर्यो।
मम्मी घरमा आउनु पनि पर्यो नि मम्मीको अनुहार हेर्नलाई।
कहाँ गयो मेरो बुढी?
तिमीहरूले वाक्क लाउँछौ अनि मेरो बुढी घरमै बस्दैन क्या।
अँ खुब जान्ने, तपाईँ आफैले वाक्क दिक्क लगाउने मम्मीलाई खुब हामीलाई पो भन्नुहुँदो रहेछ। पापा 2000 दिनु न।
मसँग नमाग है छोरी, मम्मीसँग माग, मेरै बुढीसँग माग। म त मेरो बुढीले जे भन्यो त्यही मान्ने खालको बुढा हो।
आज कहाँबाट घाम झुल्क्यो? साँच्ची पापा 2000 दिनु न।
साँच्ची पो भनेको त। ए उमेरमा 25जनासँग लाप्पा खेलेर जितेको हो मैले तेरो मम्मीलाई, त्यही पनि राई लिम्बूसँग पो त।
उफ अँ हो, 25 जनालाई तपाईँले जित्नुहुन्छ जस्तो लाग्यो मलाई पनि।
अब सुँगुरको मासु खाएर गएको थिएँ नि त हो नि, सुँगुरको मासु खाएको हेङमा त्यस्ता नाथे 25 जना त ठाउँको ठाउँ।
अबै तपाईँलाई बान्ताको भाषा पनि आउँछ?
तायाङ
यो तायाङ भनेको चाहिँ के हो नि फेरि बाबा?
आउँछ भनेको। तेरो मम्मीको मायामा के के सिके सिके।
त्यस्तो माया गर्नुहुन्छ अनि झगडा चाहिँ किन गर्नुहुन्छ नि जहिले?
कहाँ झगडा गरेँ हो म? म त तेरो मम्मी किचकिच गर्दाखेरि पनि गाना गाए जस्तै लाग्छ। कम्ती माया गर्छु म तेरो मम्मीलाई।
अनि गाना गाएको जस्तै लाग्छ भने झर्किनु चाहिँ किन पापा?
कहाँ झर्केँ हो म? गाना अलिक ठुलो स्वरमा गाउँछु क्या, अनि अलिक सानो स्वरमा गएको भनेको त।
वैसमा हाम्रो मम्मी साह्रै राम्रो हुनुहुन्थ्यो पापा।
राम्री? राम्रीको कुरै छोड्दै छोरी, अप्सरा, अप्सरा भन्दा पनि राम्री थिए। सोनिया, यो भिडियो तेरो मम्मीलाई देखा ल।
ए अघि नै झगडा गरेर त्यो फकाउनलाई पो रहेछ। त्यो 2000 दिनु अनि देखाउँछु मम्मीलाई भिडियो।
उहाँनिर कोठामा छ हौ, त्यो पेनको गोजी निकालेर लैजा, तर मम्मीलाई नभन्ने।
हस्।
बुढी चाहिँ मैले पाएकै हो, साह्रै राम्री छ। म लास्टै भाग्यमानी हो, तर के गर्नु, यो बिचको मुख चाहिँ नराम्रो हो क्या।
हाङ्गेम्मा, ओइ हाङ्गेम्मा,
बस है, यो चाहिँ फेरि ढोकामै बस्नुपर्छ कि यो बिल्लीलाई।
बुबु खोइ?
काममा गएको छ उसको आमा मेरो दुश्मनलाई सपनामा देख्यो अरे, विरक्तिँदै थियो, काममा गयो होला नि।
लु हाङ्गेम्मा, त्यसो सासूलाई दुश्मन चाहिँ नभन न हौ, छ्या त्यसो भन्नु हुँदैन। जस्तो भए पनि उसले छोरा पाएर त तिमीले बुढा पायौ नि।
लु नपाएको भए पनि त्यत्तिकै बुढा बेगर चाहिँ मर्ने थिइनलाई, एउटा न एउटाले त टिपिहाल्थ्यो नि। काहीँ नभएको कोही मान्छे नपाएर नबिकेर यत्रो बोटका बोकेर उसको छोरा माग्नु गएको जस्तो। मेरो छोरा नभएको भए, मेरो छोराले नलिएको भए त्यो के हुन्थ्यो, तेरो हालत के हुन्थ्यो, डल्ली भन्थ्यो। उसको छोरा चाहिँ म पाइनँ भने झुन्डेर मर्छु भन्दै सुती डोरी बोकिएरी जङ्गल जङ्गल कुदी हिँड्थ्यो र आएको। काहीँ नभएको उसको छोरा बिना म मर्ने जस्तो बनाइन्छ।
हेर हाङ्गेको आमा जस्तै सुकै भए पनि सासू भन्।
पुरा नसुनाम, अर्ती उपदेश नदिउँ। तँ सहनु सक्छस्, तँ जस्तै म सहनु सक्छु भनेर नसोच। सबैजना फरक फरक भइन्छ। त पो सहनशील छस्, जे भने पनि सोची गाई जस्तो भएर म त सक्दिनँ, म त सक्दै नै सक्दिनँ। सबै मान्छेको फरक फरक हुन्छ क्या सहने क्षमता, सोच्ने क्षमता। काहीँ नभएको अर्ती उपदेश। यो कुरा छोड्दे, के भन्नु आइस?
ला के पो भन्नु आएको थिएँ बिर्से,
दिमागमा पनि एक थोक मात्रै भएको नि त। बाख्रा सुँगुर कुखुरा बारी मेलो भइसक्यो के भइसक्यो त्यो मात्रै छ, अनि बिर्सि त हाल्छस् नि। सम्झिँदै गर, म चिया बनाउँछु।
के पो भन्नु आएको थिएँ? ए ए ए ओइ ओइ लु आइज आइज, चिया खाँदिनँ म, यहाँ आइज त, अहिले बिर्सिजान्छु म भन्छु, यहाँ आइज त, यहाँ आइज त, यहाँ आइज न, आइज त, आइज त।
के लु भन।
हेर न हाङ्गेम्मा, हाम्रो सासूले मलाई अब तैँले सौता पाउँछस्, अब तेरो सौता आउनु आँटेको छ है, तैँले सौता पाउँछस् भन्दै भन्यो। अनि गएर उसको छोरालाई, तिम्रो बुबुलाई हना ओइ सानो बाबु के हुँदैछ, तिम्रो के चक्कर छ भनेको।
मलाई त ए संसदको भाषण दिएर हरेकका भनेर इल्लु बिल्लु बनाएर तिम्रो बुबुले त मलाई त भन्नुहोस् सभामुख ज्यू भनेको भन्नु।
अनि तिमी तिम्रो सासूको कुरा पत्याउँछौ?
किन नपत्याउने हो, म त पत्याउँछु, विश्वास लाग्छ। हेर आँखामा जस्तै भए पनि आफ्नो ससुरा सासूले कहिले पनि मेरो छोराको घर भाँडियोस्, टुक्रेर जाओस्, बिल्लाएर जाओस् चाहिँ सोच्दैन क्या।
होइन, तैँले त गुणै घिचेर जन्मेको थिइस् कि क्या हो? कस्तो कुरा गर्छ? तेरो सासू कस्तो छ तँलाई थाहा छैन? तँलाई उँधो पकाएर उँभो खोज्ने खालको छ। हेर, जस्तो सुकै भए पनि बुढा आफ्नो साथमा छ भने नि सबै थोक हुन्छ, बुढा छैन भने केही पनि हुँदैन। त्यही भएर त मेरो बुढा मैले फिर्कौली लिएर आएको। तेरो बुढा पनि तेरो साथमा छैन, तँलाई केही कुरामा साथ सहयोग गर्दैन भने त्यस्तो सम्बन्धमा बसिराख्नु आवश्यक देख्दिनँ, छुटेकै राम्रो।
त त खालि छुट्ने र फुट्ने मात्र कुरा गर्छस् हौ।
सानेमा, तैँले नि बाहिरको संसार देखेकै छैनस् क्या? कस्तो छ बाहिरको संसार तँलाई थाहा छ?
थाहा छ, थाहा छ, मजाले थाहा छ। तर मेरो आमाले दिएको संस्कार र स्वाभिमानले गर्दा म रोकिए हो क्या, होइन नि एक एकलाई चिरपटले आएर फलक फलक पार्नु सक्छु हौ म।
थाहा छ, थाहा छ। त डायन होइनस्, डायनको महारानी चाहिँ होस्।
माइजू, ऊ मैले अघि कराई बसेको डढेर कालै भइसक्यो त।
हजुर ल ल भान्जा, 2 मिनट म पक्काइहाल्छु।
अँ, तपाईँको कुरा त 2 मिनटमा सकिँदैन, तपाईँले मासु 2 मिनटमा पकाउनुहुन्छ।
म यस्तै हो क्या भान्जा, दुनियाँ काम पर्छ, दुनियाँको झगडा मिलाउनु पर्छ, आफ्नो बुढालाई त फकाउनु सक्दिनँ।
ए, तपाईँ त गाउँको वडा अध्यक्ष हो कि क्या हो?
वडा अध्यक्ष मात्र होइन, प्रधानमन्त्री नै भन्दा हुन्छ। बिहान बेलुकाको भात सब्जी बनाउनु पर्छ र मात्र, नत्र प्रधानमन्त्री नै भइसक्थ्यो हौ।
लु त्यसो भने म बसिन्जेल म पकाउँछु, तपाईँ प्रधानमन्त्री नै हुँदै हिँड्नुहोस् लु गाउँतिर।
हो र? तर छोरी मान्छेलाई प्रधानमन्त्री नि भनिँदैन, प्रधानमन्त्री नै भनिन्छ। जस्तै डाक्टरलाई डाक्टर भनिन्छ, केटीलाई डाक्टरनी भनिन्छ, फेरि केटा पुलिसलाई पुलिस भनिन्छ, केटीलाई पुलिसनी भनिन्छ, इन्जिनियरलाई इन्जिनियर भनिन्छ, केटीलाई इन्जिनियरनी भनिन्छ, केटालाई जे भनिन्छ केटीलाई पनि त्यही भनिन्छ पदअनुसार। डाक्टर, इन्जिनियर, पुलिस, भान्जा त नजान्ने रहेछ।
माइजूको गफ सुन्दा त माइजू त नेता हुने खालकै देख्छु त म त माइजू।
हो, यही चाहिँ मेरो कमजोरी छ क्या। प्रधानमन्त्री जस्तो धेरै नबोल्नु भन्छु, बेउरा चाहिँ सांसदको जस्तो छ, च्याउ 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 कराउने। प्रधानमन्त्री हुने छाडकाड छैन जस्तो छ भान्जा, संसदमै सीमित हुन्छु जस्तो छु।
कुद्दै पो हिँड्नु पर्यो, काम पनि हुने रनिङ पनि हुने।
अबुई, जुका पो आउँदै रहेछ। यो जुकासँग भेटेको देख्यो भने घरको भेटुङले फेरि 2-4 पाउन्ड खुन भएको पनि चुसेर सबै खाइदिन्छ।
ल यो त बाउलायो कि क्या हो? हन समय त्यस्तो हो कि हावापानी त्यस्तो हो कि म बाहेक सबै पागल हुन थाले जस्तो छ है।
कसैले त देखेन नि। यो छोरा मान्छेले कहिले गल्ती नगर्ने रहेछ हौ। गल्ती गरे पनि त्यो पुरानो ठाउँमा चाहिँ कहिले नजाने रहेछ, फर्केर पनि नहेर्ने रहेछ। यदि गल्ती गरिहालेछ भने पनि त्यो पुरानो ठाउँमा चाहिँ कदापि नजाने रहेछ, नत्र भने जिना मुस्किल गरिदिने रहेछ। हेत्तेरिका, बल्ल बल्ल बचेको।
भेना, ओ भेना,
यहीँ छु त हौ,
होइन भेना, तिमी आजकल अल्छी भए है क्या हो?
दुई दिन काम गरेर नफुर्काए
कसम भेना, अहिले त म सुध्रिसकेको छु नि, तिमीले निहालेर नहेरेको मात्र हो क्या।
सुध्रिने, त्यो पनि तिमी। सर्पले काँचुली फेऱ्यो भन्दा केटी फेरेर हिँडेको त यिनै आँखाले देखेको छु। अहिले भर्खर आन्टी, नानीको आमा, अर्काको बुढी जोसुकै होस् न, लु आइज भनेर घर आउने तिमी नै हो।
लु नबोला है भेना, काम र केटी मिल्छ? मिल्दै मिल्दैन नि। आजकल म केटीमा भन्दा काममा फोकस गरिरहेको छु क्या।
गाउँमा केटी सकिएर होला नि।
हे भेना पनि यो धरतीमा जन्म लिइसके पछाडि के तरुनी, के आन्टी, के नानीको आमा, म त सबैलाई समान व्यवहार गर्छु नि। हे भेना पनि केटी नभएर होइन क्या, पैसा नभएर हो काममा फोकस गरेको। आलु भेना, लु हिँड जाउँ।
साला गफ त श्रीरामको भन्दा खतरा हान्छ, व्यवहार भने रावणको भन्दा पनि खत्तम छ।
लु जान्ने भयो भेना, तिमी जस्तो लुकेर चाहिँ म केही गर्दिनँ है भेना। साँच्ची नै भन्नु भने नि भेना, यो भित्ता झारपातले तिम्रो बयान गर्नु हो भने सबैभन्दा ठुलो डुङडुङे बोकाको उपाधि चाहिँ तिमीले नै जित्यौ।
मासाला आफू जस्तो त्यस्तै देख्छौ। हिँड जाउँ।
लु हिँड नि त। होइन साँच्ची भेना, तिमी कुन देशपट्टि?
के का लागि हौ?
वर्ल्ड कपका लागि नि हौ।
अब जुन दिन नेपाल वर्ल्ड कप खेल्न जान्छ त्यही दिन सोचौँला,
त्यतिन्जेल त तिमी बाँच्नु पनि पर्यो नि।
छाड्दैन।
नाना, ए नाना, मासु ल्याएको छु हौ।
किन ल्याएको?
हिजो अस्ति तपाईँ झगडा गर्नुभएको थियो नि त, तपाईँको एनर्जी सिद्धि होला भनेर ल्याइदिएको क्या।
आ यो मासुले त कहिले आउँछ कहिले आउँछ एनर्जी। रक्सी खायो भने एनर्जी सेनर्जी अहिले आउँछ।
नाना, तपाईँले खानु त यत्रो दिन छोड्नु भयो, अब छोड्नु क्या नखानु?
तँ पनि खिरमालाई छोड्नु सक्छस्?
ऊ हेर न, ऊ हेर बोलेको होइन, खिरमा र रक्सी मिल्छ ल भन्नु त। नखानु त्यसो भने म आफै खान्छु खुबै।
ऊ हेर न, खिरमालाई छोड्नु सक्छस् भन्दा उसलाई त्यत्रो रिस उठ्छ। हो मलाई पनि रक्सी छोड भन्दा त्यस्तै रिस उठ्छ। 25 र्याक्टरको रिस उठ्छ मलाई त झन्।
सोनिया, ए सोनिया, यता आइज आइज नानी।
हजुर, किन मुमा?
नानी, यो मेरो टिकटक लाइभमा कति पैसा आएछ हेरे।
हेरौँ, 30,000 भएछ मुमा।
आहा, अब 80,000 भएपछि मात्रै निकाल्छु।
मलाई पनि दिनु ल मुमा 10,000,
तँलाई त्यत्रो पैसा किन चाहियो नानी?
लुगा किन्छु नि।
यहाँ मनिकाको फिस तिर्नु पर्ने छ।
मनिकाको फिस तपाईँले किन तिर्नु पर्यो? मम्मीले तिरिहाल्नुहुन्छ नि।
तिरेको तिरै हो तेरो मम्मीले त।
यो मुमाले पनि मनिकालाई मात्रै माया गर्नुहुँदो रहेछ, मलाई चाहिँ मायै गर्नुहुँदो रहेछ, थाहा भयो के?
पैसा दिँदा मात्रै माया हुन्छ नानी।
अनि खोइ दिनु न त अनि।
ल दिन्छु त, निकालेपछि दिन्छु नि त।
हुन्छ मुमा, हस् मेरो मुमा, I love you मुमा। निकालेपछि दिनु ल।
ल ल
हस् मुमा, मैले सबै काम सकेँ कि म चटपटे खाएर आइहाल्छु ल।
ल ल, छिटो गएर खाएर आइज नि, फेरि तेरो मम्मी आयो भने नि फेरि तेरो ढाड मस्काउला नि।
हुन्छ ल, म गएर आइहाल्छु।
अब यो टिकटक लाइभमा नि कोसँग झगडा गरौँ र अलिक धेरै पैसा आउँछ के। आहा, यत्रो पैसा आइरहेछ कि, अझै झगडा गरेपछि त झन् पैसा त कति हो कति।
आमो
के चिप्ले?
हेर न झन् यत्रो मायाले बोलाउँदाखेरि पनि सनक्क हुनुपर्छ।
अनि तिमीहरू बाउ छोरै चिप्ले छौ, केही माग्नु आँट्दा केही उयो गर्नु खोज्दा मात्रै चिप्लाएर बोल्छौ, चिप्लो घसेर। अनि म लिम्बू नि चिप्लिहाल्छु।
केही माग्नु आँटेको होइन हौ आमा, गाउँ जाउँ भनेर नि, बुहारी भित्रिएको पनि छैन।
लु हिँड न त हिँड, लु लुगा पोको पारेर तेरै मर्जी चल्छ।
हेर न फेरि यति मिठो गरी यस्तो मायाले भन्दाखेरि पनि तपाईँ रिसाउनुहुन्छ हो।
अनि अब के रिसाएको हो र? अस्ति नै मैले यस्तो बेला हुँदैन, जानु हुँदैन है, यस्तो खोला नाला नाङ्नु हुँदैन, मैले अस्ति भनेको होइन तँलाई?
कान्छीले जाउँ भनेर भन्छ गाउँतिर, त्यही भएर।
किन केटी ल्याइस् आफ्नो मर्जीले, जे गर्छस् आफ्नो मर्जीले, मैले भनेको त कुरै सुन्दैनस्, मैले भनेको त पानीमा थप्परी बजाएको जस्तै गर्छस् त।
ल हौ ल, यो राई र लिम्बुनीको सल्लाह गरौँ भन्यो, हल्लै मात्रै हुन्छ, गाह्रो।
म तल भान्जीको सामान एकछिन लिएर आउँछु, घर नछोडै घरमै बस है।
कुन दिन कुटाइ खानुहुन्छ अनि थाहा पाउनुहुन्छ। झगडातिर चाहिँ नपरेकै राम्रो है, म सुन्छु नि।
के को तेरो बाउले तेरो आमालाई कुट्ने अहिलेसम्म हिम्मत छैन, अरूले कुट्ने त कुरै नगर न जाँठा।
भन्दा लाग्दैन, जेसुकै गर्नु।
ल म गएँ।
भान्जा, बेलुकाको मासु अलिकति उबारेको छु, आलुसँग मिसाएर पकाउनु है।
माइजू कति दिन भयो थियो तपाईँले मासु नखानु भएको?
आ भान्जा, मलाई त भोक लाग्नुपर्छ, भातमा नुन छरेर पनि रुच्छ। म त मासुको गन्धले पनि भात खान्छु, म त मासु त एक दुई पिस मात्र खान्छु,
भएर कि नभएर नखानु भएको माइजू?
रुच्दैन हौ भान्जा। अरे सानेम्मा होइन?
हो त माइजू, यसो बोलाउनु न हौ, हेरौँ।
सानेम्मा
हौ
आउन, बसेर जाऊ।
बस्नु र। के गरी खाँदैछौ हौ दक्षिणा?
त्यतिकै नाना, भान्जासँग गफ गर्दै बस्दैछु। भान्जा, उहाँ पनि माइती नै पर्नुहुन्छ, नमस्ते गर्नु।
माइजू त मरिगए पनि भन्दिनँ, न बाउपट्टिको न आमापट्टिको। नमस्ते।
नमस्ते बाबु।
यो बाबु नभन्दा पनि हुन्छ कि, मेरो नाम त समीर हो।
दक्षिणा, लु तिमीलाई त बाँदरे देउ लागेछ है।
बाँदर देउ होइन हौ नाना, भेडु देउ चाहिँ लागे जस्तो छ।
नजिस्क न, त्यो दिपिकाहरूको त बाँदर देउ छ भनेको सुनेको थिएँ, अस्ति झगडा गर्दा ठ्याक्कै तिमीलाई लागेछ।
होइन, यो देउ भन्ने चिज चाहिँ नि लाग्नेलाई मान्नेलाई लाग्छ, त्यो नमान्नेलाई लाग्दैन कि। यो केही पनि होइन यस्तो।
अब समीर बाबु यता त नि यो के भन्छ, आफूले आफआफ्नो देउता मान्दै आएको, हामी सबै आफआफ्नो देउता मान्छौँ, लागि पनि हाल्छ। सायद बाबुहरूले चाहिँ मान्नुहुन्न जस्तो छ।
यो बाबु चाहिँ नभन्दा हुन्थ्यो।
लु दक्षिणा धामीकोमा जाऊ है। लु म त गएँ है दक्षिणा, बस्दै गर्नु है।
होइन भान्जा, तपाईँ त भडारीकै भाइ हुनुहुँदो रहेछ। कुम्भ मेलामा बिछोडिनु भएको थियो कि क्या हो? होइन, के बोलेको त्यस्तो, के बोलेको?
त्यसो नभन्नु। तपाईँ चाहिँ खोकेर डिस्टर्ब गर्नुपर्छ। साह्रै राम्री हो, छेउबाट हेर्दा झन् साह्रो।
ओइ खम्बे, त्यो मजाले दुला पुर त मजाले, घर धनीले थाहा पायो भने नि फेरि ठेकदारलाई होइन खम्बेलाई हान्छ नि फेरि। सबभन्दा हो त तै हो, पड्काउँछ नि आएर। मजाले गर है। हेर त गरेको के साह्रो यो लट्ठक हरि लट्ठक। सम्झाउ न हो भेना, सम्झाउ यार।
के सम्झाउनु?
हेर न दुला टालेको, यस्तोलाई कसरी मिस्त्री भन्नु हो? थैत्तेरी, लेबरबाट मिस्त्री पदमा आएको छ, यी यस्तो छ हालत।
दुला टाल्दैछ नि त हौ, तिमी जाऊ न इँटा लिएर आऊ।
इँटा लिएर आउनु मैले खम्बे हुँदा हुँदै, खम्बे भन्दा ठुलो मिस्त्री म हो कि होइन भन त? अहिले भेना फेरि रेला नगरिराख है, कुटिन्छ नि मान्छे अहिले फेरि। थुक्क हातले ठोक। बुद्धि त नि, बुद्धि त गोबारकै छ हौ बुद्धि त। ए खम्बे, भात खान्छस् कि गोबर खान्छस्?
बोल न, बोल बोल बोल, बोल्दा नि बोल्दैन।
गरिरह त हौ, गरे मान्छेलाई त किन खिचिन्छ अन्त?
तिमी चुप्पो लाग न भेना।
होइन हौ भाइ, उता पठाउ न हौ, काम गरेको मान्छेले के लाएर कराइरहन्छ हौ। म त आफ्नो सुरमा गरिराखेको छु त, काम गर्नेलाई त काम गर्नु देऊ न हौ।
ल अनि मैले चाहिँ के नगर काम घर जा भनेको छु त? काम गर, राम्रोसँगले गर पो भनिरहेको छु त। कस्तो मान्छे हो यो खम्बे त, कामै नलाग्ने कामै नलाग्ने। एक थोक काम ऊ तलबाट बालुवा लिएर आइज है यो प्लस्टरको भनेर अघि भनेको, यहाँ आएर दुला। कस्तो बेहोरा भएको मान्छे हो, थेत्तेरी। लु हेर त ठोकेको साला।
नकराउनु भाइ, जसरी भए पनि म मिलाए भएन, मिलाए भए त होइन, भइगयो त अनि।
थेत्तेरी, कस्तो मान्छेलाई काम गर्न लिएर आएको। लु मान्छे चेन्ज गर भेना, हुँदैन यस्तो, यस्तो पाराले कहाँ हुन्छ? यो मान्छे मलाई ठिक लागेन, मान्छे चेन्ज गर, हुँदैन यस्तो।
गरिरह त हौ, अब हतेउडा जस्तो हातै छ त, हातले ठोक्दा के भयो त?
ल ठ्याक्कै मिल्यो है यो चाहिँ,
काम भएको छैन त भइरह त हौ।
भइरहेको छ त काम, किन गराउनु?
तिमी जाऊ न हौ काम गर, जाऊ उता लिएर आऊ।
काम गर्छ। यो घर ठेक्का लिँदाखेरि मेरो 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 टाउकोमा, मेरो टाउको हिसाबले ठेक्का लिएको छ। म ठेकदार हो भनेर भनेको छ। ठेकदारले काम गर्छ, खम्बेले काम गर्छ। त्यत्रो पैसा थापेको छ त दिनको 1400 रुपियाँ, 1400 रुपियाँ त्यत्तिकै पठाउन पाउँछ। काम गर, काम गर खम्बे, थपक्क काम गर है।
लौ भाइ, अब काम गर्नेलाई पनि काम गर्नु दिँदैन, ऊ काग जस्तो कराएको कराएकै गर्छ, अनि मैले कसरी काम गर्नु? होइन भाइ, तिमी जाऊ न आफ्नो ठाउँमा काम गर, उता तिम्रो त उताभित्र हराएको छ होइन, यो त मेरो काम हो नि त, म गरिरहेको छु।
तैँले जा भन्दा जाने, आइज भन्दा आउने, म को? तेरो छोरछोरी हो, तेरो केटकेटी हो? जान्ने हुँदो रहेछ। आफ्नो काम गर खुरुखुरु, त्यहाँ तलबाट बालुवा लिएर आइज। अनि
लौ न भाइ, उसलाई पठाउ न हौ।
छाडा नभन्दा गर न। है तपाईँ त कुरै नसुन्नु क्या,
तिमी धेर नबोल है भेना, तिमी धेर नबोल, थपक्क तिमी आफ्नो काम गर।
पलाएर
होइन भेना, अहिले त वर्ल्ड कप लागिरहेछ होइन,
लागिरह त।
कसले जित्छ होला नि?
वर्ल्ड कप त अर्जेन्टिनाले जितिहाल्छ नि सिधा।
अर्जेन्टिनाले त जित्दैन होला हौ। उहाँ अस्ति मलाई रोनाल्डो साथीले फोन गरेको थियो, नेपालतिर के छ कसो छ यसो गटफट गर्दै साथी भनेको थियो। रोनाल्डो त मेरो साथी हो नि,
रोनाल्डो साथी,
साथी त हो नि। म चिया खान बोलाएको थिएँ उसको गाउँमा, उहाँ पोर्चुगलमा, पोर्चुगलको त्यो डाँडा गाउँ कि के भन्ने ठाउँमा चिया खान बोलाएको थियो। अब टिकटै महँगो रहेछ, त्यो भएर गइनँ पो भेना म त। उसैले जित्छ, ऊ त संसारको सबैभन्दा खतरा खेलाडी हो।
कुरा गर्छ अहिले कुन चाहिँ देशले जित्छ, कुन खेलाडीले जित्छ, राम्रो गोल हान्छ भन्यो भने एमाले जित्छ भन्दा भन्दा गोलको कुरा, वर्ल्ड कपको कुरा गर्छ, कति नै जान्ने
चुप लागै खम्बे, तँलाई के थाहा छ? मैले देश विदेश खाएको छु, म देश विदेश हिँडेर डुलेर खाएर यत्रो भएर आएको छु। यो खम्बे हेर न, बढ्ता बोलिहाल्छ क्या, बढ्ता बोलिहाल्छ। कति बोलेको कति बोलेको, नबोली बस्दा हुँदैन। यो ठुला मान्छेहरू कुरा गरिरहेछ। अनि भेना, अब पहिला पहिला पहाडतिर हुँदा त यस्तो वर्ल्ड कप लाग्दाखेरि त गेम खेलाउँथेँ म। हाम्रो गाउँमा त कोही छैन, सबै नामर्दा मुल्याङहरू छन्। गेम पनि के खेलाउनु र, कसैको आँट होती नै छैन।
तिमी गेम खेल्ने खेलाउने?
खेलाउँदिनँ त अनि, पहिलादेखि मैले गेम खेलाएको नि हौ। पैसा म निकाल्छु भेना,
ले
कोही इच्छा छ भने भन है गेम खेल्ने।
होइन। पैसा छ र उसँग
ल भेना, मसँग पैसा छैन भन त,
छ छैन
खेलाउने हो, साँच्चै खेलाउने,
खेलाउने त अनि। त मुला के मुटु नभएको मान्छे नबोल्दै राम्रो हो, नबोल, काम गर खुरुखुरु।
साँच्चै खेलाउने भने म पनि खेल्छु नि फेरि।
यो खेल्छ,
खोइ खेल्नुहुन्छ होला।
ल के म सानो छु होचो छु भनेर खेल्दिनँ भनेको, गोल जोत्रो छु भनेर खेल्दिनँ भनेको, उहिलेको त च्याम्पियन हो नि फेरि म त।
यत्रो हुन्छ च्याम्पियन। लु खेल्ने भए खेलौँ,
लु खेलौँ न त।
लु गाउँतिर हल्ला गरौँ। इन्ट्री फी 20,000 रुपियाँले उठाउने, एक गोल बराबर 50,000।
एक गोल बराबर 50,000।
अँ, भण्डारीले बोलेपछि सक्यो त।
लु त लु लु खेलौँ न त, खेलौँ, के छ त अनि?
लु भेना, खेल्ने भए खेलौँ है।
हुन्छ खेलु।
लु जाउँ
कहाँ?
गेमको तयारी गर्न।
अनि काम?
काम यत्रै सिद्धि, यहीँ नजाउँ।
लु अब भनाडी त हिँड्यो भाइ, अब हामी दुईजना भएर मात्रै के गरौँ र, जाउँ हामी पनि तयारी गरौँ गेमको, जाउँ लागौँ।
आमा आउनु भएको छैन?
भान्जीकोमा जानु भएको, अब कतिखेर आउनुहुन्छ नि, उहाँको त भर्खर उमेर त आइरहेछ।
साँच्ची आमासँग कुरा गर्नुभयो?
गरे
के भन्नुभयो आमाले?
उहाँले बच्चा नजन्मिकन नजानु भनेर भन्नुभएको छ। अब उहाँलाई नसोधिकन मैले धेरै कामहरू गरेँ, यो एउटा चाहिँ मानिदिउँ न ल।
हुनु त माया छ भने न अर्काको बुढी, न जात, न बुढो, न भर्खरको केही देखिँदैन अरे। हो रहेछ। मैले मायामा जातमा यसो फ्यात्त हाम फालेर आएकै हो। माया भइसकेपछि त बुढो पनि भर्खरको लाग्दो रहेछ, भर्खरको बच्चा पनि केटाकेटी पनि आफ्नो उमेरको तरुनै लागेर माया भएपछि त्यस्तो हुँदो रहेछ। हुनु त हो, तर यसको त 3-4 महिना भएन पेट भएको, देखिँदैन त। 4-5 महिना पो भयो त अलिकति पेट निक्लिनु पर्ने, देखिँदैन। केले फसाएको हौ? अहिले त जमानै फसाउने छ।
आमा हौ सिकाइदिनु न।
अनि के सिकाइदिनु भन्छ, के सिकाइदिनु सानो?
चिठी लेख्नु।
अनि म्यामले सिकाउनु हुन्न स्कुलमा तिमीलाई?
सिकाउनुहुन्छ, खेल्छु, खान्छु, बिर्सिहाल्छु।
अनि फेरि सोध न त।
अनि म्यामले नसोधा पाइप खान्छ भन्नुहुन्छ।
लु होइन है, त्यस्तो त आफ्नो विद्यार्थीले जतिचोटि सोधे पनि, 1 लाखचोटि सोधे पनि म्यामहरूले सरहरूले त सिकाउनु पर्छ। त्यही भएर त गुरु शिक्षक भनेको त नि।
सिकाइदिनु न हौ आमा।
कसलाई लेख्ने चिठी हो त?
साथीलाई बर्थडे विसको लागि चिठी लेख्नु पर्ने।
लु लेख न त सानो। तर नि बुझेनौ जानेनौ भने म्यामलाई 17 चोटि भए पनि सोध्नु। पाइप भेट्छौ, यस्तो गर्छौ, सोधिस् भन्नु भने मलाई फोन गर्नु लगाउनु, बुझ्यौ?
तर आमा, अहिले त चिठी लेख्ने समय होइन त, फोनमा भेटेर पनि ह्याप्पी बर्थडे भन्नु पाइन्छ त, बित्थामा चिठी लेखाउनुहुन्छ।
त्यसरी भन्दा पनि हुन्छ कि सानो, तर अब फोनमा अनि भेटेर तिमीले तिम्रो साथीलाई ह्याप्पी बर्थडे विस गर्दाखेरि त कहिले पार्टी खुवाउने के खुवाउने भनेर भन्छौ। चिठी लेख्नु भनेको तिमीहरूलाई बोल्नु सिकाइएको हो के। चिठीमा त त्यस्तो कुरा लेखिँदैन, चिठीमा त एकदम सम्माननीय तरिकाले लेख्छौ। अनि पढेको कुरा भन्दा पनि आफूले लेखेको कुरा छिटो सिकिन्छ, हो कि होइन भन त?
वाह आमा, तपाईँ त म्याम हुनुपर्ने।
म्याम त हुनु पर्ने अब खै के के। लु लेख यहाँ लेख त।
भान्जी, ए भान्जी,
ए माइजू आउनु है,
म त आइ पो गएँ।
लु लु सेवा सेवा बस्नु है,
सेवारो
सेवा मुमा।
सेवारो नाति।
बस्नु न। लु त सानो, मैले भनेको छु नि यहाँ तिमीलाई जन्मदिनको शुभकामना यस्तो यस्तो भनेर स्याट्टसँग मिलाएर भित्र लेख्नु त ज्ञानी भएर ल। केही बुझेनौ आएन भने आमालाई बोलाइहाल्ने, ओके? ल जाऊ। ह्यान्डराइटिङ चाहिँ एकदम राम्रो हुनु पर्यो है छोराको, ओके?
ओके आमा, ह्यान्डराइटिङ राम्रो बनायो भने के दिनुहुन्छ?
सरप्राइज छ नि।
तर गुड मात्रै होइन नि, म्यामले तिम्रो टक्क चेक गरेपछि भेरी गुड लेखेको हुनुपर्छ।
हस् आमा।
नाति त कति राम्रो हो, ठ्याक्कै मेरो भान्जी जस्तै हो।
हो नि माइजू, ठ्याक्कै अनुहार मैतिर गएको छ।
हो नि भान्जी, अनुहार मात्रै होइन जिउ पनि सर्लक्कै तपाईँतिरै गएको छ।
तपाईँले मलाई मोटो भन्नु खोज्नु भएको? म मोटो छु र?
होइन होइन भान्जी, मैले त्यसो भन्नु खोजेको होइन।
हो, तपाईँले मलाई मोटै भन्नु खोज्नु भएको। तर तपाईँलाई थाहा छ माइजू, यो मेरो मासु बोसो थुप्रेको जस्तो लाग्छ होला। होइन नि, यो त मेरो दुःख पीडा भेला भएर यहाँ बसेको। म मेरो पीडा कसैलाई पनि पुग्दिनँ, त्यही भएर सबै गाँठो परेर यता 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 बसेको छ।
आज कता गएछ?
कसलाई खोज्नु भएको?
कसलाई नि होइन,
कता जानुभएको?
चटपटे खानु
ए, म पनि जान सक्छु?
हुन्छ।
ल, जाउँ न।
हजुर पढ्नुहुन्छ?
नेपालको पढाइ त मैले सकेको हौ।
ओहो हो र? अनि हाल चाहिँ के गर्दै हुनुहुन्छ नि? कि विदेश जाने चक्कर हो?
अब नेपालमा जति पढे पनि लास्टमा केही हुने होइन, अन्तिममा विदेश जानुपर्छ।
कुन ठाउँ जाने हो र हौ?
अहिले फिक्स चाहिँ छैन, अहिले अनलाइन बिजनेस पो गर्दैछु।
वा हो र, अनलाइन बिजनेस गर्दै हुनुहुन्छ भनेपछि त धेरै कमाउनु हुँदो रहेछ। अहिले त अचेल त नेपालमै अनलाइन बिजनेस धेरै राम्रो छ नि।
धेरै त होइन, ठिक छ, ठिकठाकै हुन्छ हौ।
यसलाई चाहिँ केही दिएको हुँदैन, उता जा।
मलाई त भान्जी यो अन्डा त साह्रै मिठो लाग्छ, मासुभन्दा पनि मिठो लाग्छ मलाई त।
खानु खानु माइजू, अहिले डिम्बा खानु, भरे भात खाएर जाने, सुत्तु मात्रै घर जानु के, यहाँ तयार भइसकेको छ।
हुन्छ ल हुन्छ भान्जी।
भएन, फुटेन।
ए सेवा माइजू।
सेवारो पाङ्ने। लु बस है बुढा।
ए ल,
होइन छिटै पो आयो त हौ, हात धौ न त भात खाऊ।
के को भात खानु हो अहिले, यहाँ गर्मीले यहाँ मर्ने बेला भएको छ। एकछिन न, कुरा के भयो भनेदेखि नि, काम त चलिरहेको थियो, त्यो भडालीले साह्रै फुटानी गर्यो क्या।
त्यसलाई चाहिँ के हुँदो रहेछ घरि पनि घरि पनि?
सुन न सुन, होइन यसै काम गर्दा गर्दै यो विश्वकप फुटबलको कुरा निस्क्यो।
अँ
अनि कुरा हुँदै हुँदा म पनि सुन्दै काम गरिरहेको थिएँ, सुन्दै काम गरिरहेको थिएँ। भरे भाँडाले भने यस्तो फुटबल त म पनि खेलाउँछु भनेर कुरा निकाल्यो।
अँ अँ
अनि मैले पनि सुनिरहेको थिएँ। अनि त्यसपछि त अनि म पनि खेलाउँछु भनेपछि मैले पनि भने म पनि खेल्छु, लु खेलाउने भए भने, लु खेल्ने हो त भनेपछि खेल्ने। अनि के बुढी खेल्ने भनेपछि इन्ट्री फिस चाहिँ 20,000 रुपियाँ अरे है, इन्ट्री फिस 20,000। अनि जसले एक गोल हान्छ नि उसको 50,000 अरे उसले पाउने।
अँ
अनि त्यही भएर म त उता उनीहरू पनि काम स्थगित गरेर हिँडेँ, अनि म पनि यहाँ आएको हतार हतार।
ए
ए पाङमे, म पनि खेल्छु त्यस्तो गोल त म त कति लाउँछु लाउँछु।
हजुर। ए लु नि त माइजू खेलौँ न त मिलेर।
एक गोलको 50,000 अनि बोट हाल्ने चाहिँ 20,000।
50,000 20,000।
खेलौँ न त, त्यसले गफ लडाएको होला। मेरो छोरालाई पनि रेफ्री कि के अरे बुढा सिटी लाउने त्यो गर्ने।
अँ रेफ्री
हामी तिनजनालाई त 50-60 गोल त हानिन्छ नै होला, तर 3 गोलले पनि पुग्छ पुग्नु त हामीलाई 50,000।
होइन एकछिन है, हाम्रो कमाले पनि खेल्छ कि, म पैसा लिनु गएर आउँछु। लु खेल्छु म त।
हो त माइजू, खेल्नुहुन्छ होला खेल्नुहुन्छ होला।
हो नि।
हाम्रो माइजूले त झन् आमामा गोल त सही सही छिराउनुहुन्छ नि।
हो नि।
हो नि, खेलौँ न त लु।
लु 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 खेलौँ न त ल।
यसले फुटानी लगाएको।
यो दक्षिणाको भान्जाको एउटा तार खुस्केकै छ है, एउटा नत्र दुईटा तार खुस्केकै रहेछ।
कोही कोही त जन्मिँदा नि यस्तै जन्मिन्छ बिचरा, यस्तो माया लाग्छ।
मेरो बुढी, मेरो हृदयको रानी।
अगाए भ अब पस्दैन है यस्तो मायाले नबोलाउ मलाई, धेरै तिम्रो मुखबाट माया पस्दैन।
हुन त छोरी मान्छे र छाया एउटै हो भन्छन्, सँगै हुन्छ, पक्र्न मिल्दैन, समाउन खोज्छ अझै उता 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 लाग्छ। बोलाएन मायाले बोलाएन भने किन बोलाएनस् भनेर भन्छ। अब बोलायो भने शङ्का गर्छन्, तैँले किन यस्तो गरिस्, किन यसो भनिस् भनेर। अब गर्नु त गर्नु, छोरा मान्छेले के चाहिँ गर्नु?
केही नगर्नुहोस्, मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्।
अब प्रधानमन्त्रीले जनताको प्रश्नको उत्तर नदिँदा त भइराखेको छ, देश चलेकै छ। अब बुढीको प्रश्नको उत्तर नदिँदाखेरि त के हुन्छ भन्ने सबैलाई थाहा छँदैछ। भन्नुहोस् सभामुखज्यू, के भन्नु पर्यो?
तिमी को केटीसँग लागेको छौ? आमाले मलाई भन्दै हुनुहुन्थ्यो तँ अब सौता पाउँछस् है, सौता तेरो आउनु आँटेको छ भन्दै सासूले नै त्यसो भनेको छ। सासूले तिम्रो केही देख्यो र त मलाई भनौ, लु भन तिमी कोसँग लागेको छौ, लु भन मलाई।
सासु बुहारी र पत्रकार एउटै हुन्, माइक अगाडि केही बोल्नै हुँदैन, थपक्क लगेर अर्कोलाई सुनाइदिन्छन्। हाल नेपालमा नेताहरू झगडा गर्नुको मुख्य कारण नै पत्रकार हुन्। यता कुरा लगाएर उता सुनाइदिइहाल्छन्। तपाईँलाई त मूर्ख बनो फल्नाले, त्यसले त गुखाने बनो भन्छन्। अनि पत्रकारले नै यतादेखि उता लान्छन्, उतादेखि यता लान्छन्, अनि झगडा परि त हाल्छ।
लु घरकै कोला संसद भवनभन्दा ज्यादा छ, संसदको कुरा नगर, मलाई यहाँ जवाब चाहियो।
अब तेरो सासूले तेरो कुरा गर्छ, म गलेर आएको हुन्छु, अनि म मेरो आमालाई पनि केही भन्न सक्दिनँ, अनि मै नराम्रो बनेर तिमीहरू दुईजनालाई राम्रो बनाइदिन्छु नि।
के भनेको तिम्रो आमाले?
अब के भन्नु नि, मैले एउटा राम्री केटी हेरेको छु, ल्याइदिन्छु ल भनेर भनेको त्यही सुनाएको ल तँलाई आमाले।
ए
आफ्नो गल्तीमा चाहिँ ए अहिले मैले यति गल्ती गरेको है, कतिवटा भगवान्को कसम खान लाएर, छोराछोरीको कसम खान लगाएर कम्ती गर्थिस् किच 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 गरेर।
मलाई माफ गरिदिनु होला सम्मानीय थामसिङ गिरी, अबबाट म यस्तो गल्ती कहिले गर्ने छुइनँ।
छि, तँलाई त कस्तो नसुहाएको हौ।
देख्यौ मलाई यस्तरी मायाले हजुर हजुर भनेर सुहाउँदैन क्या, झर्की फर्की नै सुहाउँछ मलाई, त्यही भएर म झर्किन्छु।
बुढी 20,000 दिन।
माफी मागे त के को 20,000, फेरि त्यत्रो 20,000 तिर्ने खालको चाहिँ गल्ती गरेको थिइनँ है मैले।
दिन हौ, गोल खेल्न जान क्या।
बुढेसकालमा करङ बचाउनु, फेरि प्लेन चढेर युएसए नै जानु आँटेको क्या विश्वकप खेल्नु, कति न छैन पैसा मसँग, एक रुपियाँ पनि छैन।
दिन हौ, इन्ट्री फी 20,000 हो क्या, एक गोल हानेको 50,000 हो।
लु भयो, दिनु पनि परेन ल्याउनु पनि परेन, मलाई चाहिएन पनि।
बुढी ओइ।
ओइ पुड्की,
के
ल राम्रोसँगले बोल्न आउँदैन?
राम्ररी त बोलिरहेको छु त। अब बोलेको शब्दले मेकअप गर्नु नमिल्ने, सुन्नेले राम्रो सुन्ने भइहाल्यो त।
अब त कुकुर राँडा बौला जे पायो त्यही भन्छस्, अब त्यसलाई चाहिँ राम्रो कसरी सुनिन्छ?
अब के त बोलेको शब्दलाई निरीक्षण गर्नु आएको? निरीक्षण गर्नु आएको भने जा संसद भवनमा गएर गर।
यसलाई त नि,
गाउँको बोली त यस्तै छ।
यसलाई त चिमटेर चिमटेर सिप्पा सिप्पा गरेर फाल्नु पर्ने क्या।
गर्दै गर्दै यहाँ गर्मीले कस्तो मर्नु आँटेको छु, तर सिप्पा सिप्पा चाहिँ सधैँ बाहर हिउँ पर्ने ठाउँमा गरिदिए है।
नबोल है पुड्की,
लु तै मात्र बोल, किन बोलाइस्? म हिँडेँ भित्र, फ्रिजभित्र पस्नु
कुरा सुन्न,
भन्।
गोल खेल्न हिँड।
यहाँ घरमै बसेर पनि गर्मीले खुन छाड्न सक्छु, यहाँ लाइन काटिदिएको काटिदिएकै गर्छ, गोलै खेल्नु पर्दैन।
50,000 रुपियाँ प्राइज छ।
होइन के भन्छ? लु हिँड, सूर्य नजिकै पनि खेल्न सक्छु, सूर्य मेरो आफ्नै मामा हो।
कालै छु, डराउँदिनँ सूर्यसँग।
तर इन्ट्री फी चाहिँ 20,000 रुपियाँ है। एक गोल जसले हान त्यसले 50,000 रुपियाँ फ्याट्टै पायो।
4 गोल त मेरो तर्फबाट फिक्स, तर मेरो भान्जा पनि खेल्छ है।
ल ल ल, कसले खेल्छ लिएर आऊ सबैलाई। एकजना बराबर इन्ट्री फी 20,000 रुपियाँ हो। एक गोल बराबर 50,000 रुपियाँ फ्याट्टै पायो। लु म गइ पनि हालेँ, दिपिकालाई नि यही कुरा भन्नु छ है त।
ल, भान्जाले 4 गोल, मैले 4 गोल, 4 लाख त फिक्स।
आयो घाँस काट्नु जानु पर्ने ढाड दुख्यो।
बुढी ओए, दिएन पैसा, दिएन, 20,000 मात्रै दिएन। खोइ बरु तेरो म खुट्टा मालिस गरिदिन्छु।
छोडा छैन पैसा,
दिएन बुढी, दिएन, 20,000 50,000 ल्याउँछु, दिएन दिएन दिएन।
परेन, छैन पैसा,
लु हात हात थिचिदिन्छु, लु दिएन दिएन दिएन, 20,000 मात्रै दिएन हौ, दिएन ल, 50,000 ल्याउँछु, फिक्स ल्याउँछु, दिएन
छैन हौ बुढा, वाक्क नलाउ न। भए पो दिनु, कहाँबाट लिएर दिनु? चिल्लोबाट दिनु, खस्रोबाट दिनु, छैन पैसा भन्छु झन्।
दिएन दिएन
कस्तो मेरो छोराछोरीले भन्दा धेरै यो बुढाले मलाई त रुख खुवाउँछ क्या, रिस उठिजान्छ।
दिएन ल, 20,000 मात्रै, 50,000 फिक्स ल्याउँछु हौ, दिएन
त छोराछोरीले नि यति साह्रो गर्दैन, वाक्कै नलगाऊ है, रिस उठ्दो, पैसै छैन।
दिएन,
10,000 ल्याउँदैन, 5,000 लैजाऊ न।
20,000 बुढी, 20,000 नाइ 20,000, 50,000 ल्याएर दिन्छु हो। आखिरीमा अब म पनि कहीँ केही खर्च गर्दिनँ, सबै जितेको पैसा तँलाई नै त ल्याएर दिने हो नि, दिएन।
म त पैसा नभएकोखेरि छैन है, अब गोजी नै रित्तिने पऱ्यो। वाक्क पनि वाक्क जा, रिस पो उठ्छ।
Thank you so much बुढी, I love you, I love you.
I love you. छोराछोरीले भन्दा धेरै मलाई मेरो बुढाले रुख खुवाउँछ हौ भन। छैन अब रित्यो, पैसै छैन त।
लु ठिक छ, ल अब सबैजना ल्याऊ त पैसा, पैसा ल्याऊ। ल है त, हाम्रो रेफ्री यो गोलमा खेल्ने हो। एक गोल बराबर 50,000को दरले है। जसले गोल लाउँछ एक गोल लायो 50,000 पाइहाल्यो। सुन्नुभयो नि तपाईँहरूले? ल है त, ल ल अब खेल सुरु गराउनु रेफ्री। ल
खेल सुरु।
गोल! 50,000! 50,000!